2024 को अप्रिल 1 तारिक मैले पत्रकार सम्मेलन गरेर उहाँहरूले मलाई सम्पर्क गर्नुभयो। सम्पर्क गरेर 5 महिनामा चाहिँ यो पैसा तिर्ने भनेर भन्नुभयो। तर पैसा चाहिँ जम्मा 29 लाख मात्रै पठाउनु भयो। 29 लाख पठाएपछि आज 2 वर्ष भयो, उहाँहरू चाहिँ मसँग सम्पर्क छैन। आज हाल्छु भन्नुहुन्छ, भोलि हाल्छु भन्नुहुन्छ। उहाँको बुवा राम नेपालको हातबाट चाहिँ मैले यो चेक लिएको छु। अरू मैले मेरो नामबाट चाहिँ गएको जग्गा छ, प्रुफ भनेको त्यही हो। कागज गर्ने बेलामा उहाँ हस्पिटल बसेर हस्पिटल बस्दा बस्दै अमेरिका फरार हुनुभयो। 2 वर्ष भएपछि कागज गरिदिएको थिएँ। त्यो कागजले अहिले आएर उहाँको ज्वाइँलाई जग्गा दिइसकेर मैले 7 धुर जग्गा फिर्ता लिएको छैन। उहाँले चाहिँ त्यो यो अहिले मैले गरेको कागजले फेरि मुद्दा हालिदिएर मेरो घरबास चाहिँ उठीबास लाउन खोजिराख्नु भएको छ। ठिक छ, तपाईँसँग चाहिँ अहिले कागज भयो, तपाईँसँग चेक भयो, चेकको पैसाको लानुभयो। कागजको पैसा हो भने उहाँको पनि 3जना बच्चा छन्, मेरो पनि 4जना बच्चा छन्। तपाईँ पशुपतिनाथमा आएर मेरो पैसा लिनु हो, मैले यो पैसा 24 लाख बराबरको मेरो ज्वाइँलाई चाहिँ जग्गा गएको होइन भनेर पशुपतिनाथको अगाडि आएर भाकल गर्नुहोस्। म 24 लाख होइन, म 48 लाख तिर्न तयार छु। उहाँ चाहिँ एकदमै अब मिटर ब्याजी, उहाँले चाहिँ धेरै म जस्ता धेरैलाई फसाउनु भएको छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्कार, म चाहिँ रमेश थापा। मेरो घर चाहिँ काभ्रे पलाञ्चोकको पनौती नगरपालिका वार्ड नम्बर 8 हो। हाल चाहिँ म हेटौँडा नगरपालिका उप्राचौर 4 नम्बर वडामा बस्छु। सबै पत्रकार बन्धुहरूलाई चाहिँ नमस्कार। मेरो चाहिँ समस्या एकदम ठुलो समस्या, यो चाहिँ नेपालमा चाहिँ 124 घन्टा नाचेर वर्ल्ड रेकर्ड राखेर चाहिँ तपाईँको यो बन्दना नेपाल भन्नेको बाउ छोरी मिलेर मेरो चाहिँ 25 करोडको जग्गा तर 22 करोड दिने भनेर ड्रिल भएको पनि योभन्दा 2 वर्ष अगाडि अप्रिल 1 मा 2024 को अप्रिल 1 तारिक मैले पत्रकार सम्मेलन गरेर उहाँहरूले मलाई सम्पर्क गर्नुभयो। सम्पर्क गरेर 5 महिनामा चाहिँ यो पैसा तिर्ने भनेर भन्नुभयो। तर पैसा चाहिँ जम्मा 29 लाख मात्रै पठाउनु भयो। 29 लाख पठाएपछि आज 2 वर्ष भयो, उहाँहरू चाहिँ मसँग सम्पर्क छैन। आज हाल्छु भन्नुहुन्छ, भोलि हाल्छु भन्नुहुन्छ। मेरो आफ्नो पनि समस्या, तिम्रो पनि 3 आना जग्गाको यसको अहिलेको प्राइस भनेको 25 करोड हो। तर मलाई उहाँहरूले चाहिँ 22 करोड दिने, 18 करोड दिने भनेर भन्दा भन्दै उहाँहरू अहिले चाहिँ मसँग सम्पर्कविहीन हुनुहुन्छ। चाँडोभन्दा चाँडो मलाई सम्पर्क गरेर कि मैले केस हाल्नुपर्ने हो कि अब मैले अन्तर्राष्ट्रिय अदालतमा गएर केस हाल्नुपर्ने हो कि होइन भने नेपालमै चाहिँ उहाँहरूले किन मलाई पैसा दिन्छु भनेर झुलाइरहनुहुन्छ, किन पैसा दिनुहुन्न, यो कुराहरू चाहिँ पत्रकार साथीहरूको माझमा चाहिँ मैले राखेँ। उहाँहरूको चाहिँ बाउ छोरी मिलेर मलाई चाहिँ सुरुमा पैसा पनि धेरै निकालेको होइन, पैसा चाहिँ यो 3.5 रोपनी जग्गा राखेर 1 करोड निकालेको, 40 लाख मैले चलाएको, 60 लाख उहाँले चलाएको। 60 लाखमा पनि म त एक त 40 लाख पनि तिर्न नसक्ने अवस्थामा 1 करोड निकालेर उहाँ भोलिपल्टदेखि चाहिँ बिरामी भएँ भनेर यहाँ ग्रान्डी अस्पतालमा सुतेर त्यतिकै नाच्दा नाच्दै 124 घन्टा नाचेर उहाँहरू चाहिँ अमेरिका फरार भएर अमेरिकाबाट नि मैले पत्रकारै सम्मेलन गरेर उहाँहरूले चाहिँ मलाई अङ्कल हामी पैसा तिर्छौँ, हामीलाई यस्तो नगर्नुहोस् यताउता भनेको भएर म अहिले पनि 29 लाख मलाई दिनुभएको छ। दिएको कुरालाई मैले नदिएको भन्न मिल्दैन, तर मेरो कति दिनुपर्ने हो नै उहाँहरूले चाहिँ बसेर हामी यति दिन्छौँ, यति यो अहिलेको यो जग्गाको प्राइस यति हो, यति पैसा चाहिँ हामी गरिदिन्छौँ भनेर गर्नुपर्ने ठाउँमा जहिले पनि आज हाल्छु भोलि हाल्छु भन्नुहुन्छ। अहिले पनि मलाई यो 2-3 महिना अगाडि चाहिँ अङ्कल मैले यहाँ रमेश नेपाल भन्ने चाहिँ नेपालमा मेरो अङ्कल हुनुहुन्छ, अङ्कललाई चाहिँ हामीले पैसा 8-10-15 लाख पठाइसक्यौँ, तपाईँलाई अलिक धेरै पैसा पठाउने भनेर चाहिँ मात्रै नआएको हो, म पैसा हालिदिन्छु भनेको। अहिले त मेरो फोन पनि उठाउनुहुन्न, मेरो मेसेन्जरको चाहिँ उसमा पनि उहाँले सम्पर्क गर्नुहुन्न। अहिले चाहिँ अब तिर्नै पर्दैन जस्तो गरेको भएर यहाँहरूले चाहिँ के न्याय गरिदिनुहुन्छ कि यो कुराहरू चाहिँ अमेरिकासम्म पुर्याइदिनुहुन्छ कि भन्ने आश लिएर चाहिँ मैले यो मान्छेहरूलाई अति नै पीडामा, यो 2075 सालको कुरा हो, उहाँसँग मेरो प्रुफ भनेको चाहिँ मलाई अहिले अब जम्मा 7.5 लाखको मैले जग्गा पास गरेर दिएको छु। यही 7.5 लाखको चेक मात्रै, पैसा नभएको चेक मात्रै दिनुभएको छ। त्यो चेक मात्रै उहाँको बुवा राम नेपालको हातबाट चाहिँ मैले यो चेक लिएको छु। अरू मैले मेरो नामबाट चाहिँ गएको जग्गा छ, प्रुफ भनेको त्यही हो। कागज गर्ने बेलामा उहाँ हस्पिटल बसेर हस्पिटल बस्दा बस्दै अमेरिका फरार हुनुभयो। 2-4 वर्षसम्म त म पनि चुप लागेर बसेँ, आज गर्ला भोलि गर्ला समस्या भयो होला भनेर चाहिँ म चुप लागेर नै बसिराखेँ। तर आज पनि नगर्ने भोलि पनि नगर्ने, मेरो पनि बालबच्चाहरू चाहिँ तपाईँको नेपालमै थिए र नेपालमै हुँदा बुवा यसो गर्दा बेइज्जत हुन्छ, यताउता हुन्छ, आखिर मान्छे बेमानी होइन तिर्छ होला नि भन्ने हिसाबले चाहिँ बच्चाहरूले नै मलाई गर्न दिएनन्। तर मैले 2 वर्ष अगाडि चाहिँ सबै नेपालमा चाहिँ काम गर्न खोज्दा खोज्दै पनि नेपालमा काम गर्ने वातावरण भएन। यस्तै दुःख दिने मान्छे अरू पनि 4-5 जना छन्, म क्रमशः भन्दै जान्छु। त्यो 4-5 जना मान्छेहरूको पनि यस्तै कुराहरू र बच्चाहरूलाई मैले चाहिँ सबै अहिले बच्चाहरू मेरो खाडीमा बाहिरतिर काम गर्न गएको छन् र म आफ्नो समस्या आफै चाहिँ उ गरिरहेको छु। मलाई चाहिँ न्याय दिलाइदिनुहोस्। मेरो भन्नु यो राम नेपाल र बन्दना नेपालहरूले कि तिर्दिनँ भने म तिर्दिनँ भनेर चाहिँ मलाई चाहिँ त्यही अनुसारको जवाब दिनु पर्यो। दिन्छु भन्ने पैसा पनि के 1 लाख 2 लाख गरेर 5 लाख गरेर पठाइराख्ने, 5 महिनामा चुक्ता गर्छु भन्ने तपाईँको 2 वर्षसम्म नि चुक्ता नगर्ने, 5 महिनामा दिन्छु भनेको पैसा जम्मा 29 लाख मात्रै तिर्ने। त्यसो गरेर त म पनि बर्बाद भएँ। मलाई ब्याज दिएको हो कि साउँ दिएको हो कि मलाई त के दिएको हो? उहाँहरूले चाहिँ त्यसो गरेको भएर यो बन्दना नेपाल उहाँको बुवा मेन अब त राम नेपाल हो, राम नेपालकै नामबाट यो चेक पनि चाहिँ राम नेपालकै नाममा छ। राम नेपालले मलाई मेरो नाम रमेश थापाको नाममा चाहिँ दिनुभएको चेक हो। यो चाहिँ अब बाहिर बस्ने यो यिनले चाहिँ 124 घन्टा नेपालमा चाहिँ कन्टिन्यू नाचेर यो इन्डियाको एउटा चाहिँ बेङ्गलोरको मान्छेले 115 घन्टा नाचेको रहेछ। त्यो नाचबाट चाहिँ वर्ल्ड रेकर्ड राखेर गिनिज बुकमा नाम लेखाएर उहाँ चाहिँ अमेरिका पलायन हुनुभएको, यो मेरो पैसा खाएर पलायन हुनुभएको। यो मेन इस्यु भनेको चाहिँ यही हो। अर्को इस्यु भनेको चाहिँ तपाईँको मलाई चाहिँ अब हेटौँडामा साह्रै नै दुःख दिने व्यक्ति यो चाहिँ तपाईँको यो मान्छे चाहिँ विराट चौलागाई। विराट चौलागाईले चाहिँ तपाईँको मेरो एकजना शम्भु थापा दाईसँग चाहिँ उहाँहरूले जग्गा किन्ने भनेर उहाँहरूले पैसा मलाई दिनुभयो। मैले शम्भु थापालाई 24 लाख रुपियाँ मैले पठाइदिएँ। मैले पठाइदिएपछि शम्भु थापाले 2 वर्षसम्म पनि जग्गा पास गरेर दिएन। जग्गा पास गरेर शम्भु थापाले नदिएपछि उहाँहरूले मलाई चाहिँ कागज गराउनु भयो 24 लाखको पहिला कागज गराउनु भयो। कागज गराएको फेरि अर्को 1 वर्षसम्म नि जग्गा नदिएपछि दाइ तपाईँको त 2-4 ठाउँमा जग्गा छ, हामीलाई एउटा जग्गा दिनुहोस् धितो बापत भन्नुभयो। मैले चाहिँ न्युरेनी 7 नम्बर वडाको चाहिँ मैले 7 धुर जग्गा पास गरेर दिएँ यही विराट चौलागाईको बुवालाई, धर्मराज चौलागाईलाई। त्यो जग्गा दिइसकेपछि उहाँहरूले फेरि 1 महिना पछाडि आएर के भन्नुभयो भने तपाईँले यो जग्गा मात्रै दिएर भएन, ल हामीलाई शम्भु थापालाई कि तपाईँले पैसा तिर्नु पर्यो कि शम्भु थापालाई भेटाउनु पर्यो भनेपछि मैले चितवनबाट शम्भु थापालाई बिहान आफै गएर घरबाट समातेर ल्याएर उहाँहरूको अगाडि मैले राखिदिएँ। राखिदिएपछि उहाँहरूले चाहिँ ल हामीलाई त यसरी भएन, तपाईँ 3 वर्ष हुँदा पनि जग्गा पास गरेर नदिने, अब यो रमेश थापालाई भन्यो भने मैले लिएको होइन उता पठाएको भन्छ, तपाईँ के गरेको यस्तो मलाई प्रुफ चाहियो भनेर उहाँहरूले सबैजनाले भनेपछि शम्भु थापाले मलाई के भन्नुभयो भने भाइ मलाई अहिले तैँले समातेर ल्याएको, मसँग चाहिँ अहिले प्रुफ छ, चेक दिनलाई केही पनि छैन, चेक अहिले त दिइराख, म एक हप्तापछि चाहिँ म तेरो चेक चाहिँ उहाँहरूसँगबाट फिर्ता लिएर मेरो चेक दिन्छु भनेर भन्नुभयो। भनेपछि एक हप्तापछि चाहिँ झन् उग्र हुने, उहाँ झगडा गर्ने यताउता गर्ने। अब उहाँहरूले यो चाहिँ तपाईँको विराट चौलागाईले चाहिँ मेरो चेक लगेर बाउन्स गरेर जग्गा 9 धुर जग्गाबाट काटेर 5.5 धुर जग्गा लगिसक्नु भएको छ। तर यो जग्गा लगे पनि त्योभन्दा अगाडि कागज गराएर राख्ने उहाँकै चाहिँ जेठी सासू, तपाईँको जेठी सासू चाहिँ यो देवी ढकाल गौतम, उहाँलाई मैले जुन 2 वर्ष भएपछि कागज गरिदिएको थिएँ, त्यो कागजले अहिले आएर उहाँको ज्वाइँलाई जग्गा दिइसकेर मैले 7 धुर जग्गा फिर्ता लिएको छैन। उहाँले चाहिँ त्यो यो अहिले मैले गरेको कागजले फेरि मुद्दा हालिदिएर मेरो घरबास चाहिँ उठीबास लाउन खोजिराख्नु भएको छ। अहिले अदालतमा मुद्दा त चलिरहेछ उच्चसम्म। उच्चले चाहिँ मलाई अब मसँग त प्रुफ छैन, मैले त चेक पनि दिएको, कागज पनि दिएको, म व्यापारी मान्छे, मैले चाहिँ चेकको मुद्दा चल्दा चल्दै अब म धेरै नै बिजी भएको कारणले मैले चाहिँ यो कागज दिएको छु उसको दिदीलाई भन्न बिर्सेँ। त्यही बिर्सेको कारणले चाहिँ अहिले उहाँले मुद्दा हालिदिएर मेरो चाहिँ म बसेको घर जग्गा मेरो 3टा 27 धुर जग्गा छ हुप्रा चौरमा, मेरो 3 तले घर सबै उहाँले चाहिँ लान खोज्नलाई प्रक्रियामा उहाँहरू हुनुहुन्छ। उहाँ चाहिँ एकदमै अब मिटर ब्याजी उहाँले चाहिँ धेरै म जस्ता धेरैलाई फसाउनु भएको छ। तैपनि अब अरूको कुरा किन गर्नु, मेरो मात्रै कुरामा चाहिँ उहाँले लिइसकेको पैसाको पनि चेक पनि लिने, चेकबाट काटेर घरसँगैको जग्गा लाने, उहाँको ज्वाइँको नाममा गएको। त्यति हुँदा हुँदै पनि मेरो अर्को 7 धुर जग्गा फिर्ता दिएको छैन। फिर्ता नदिँदाखेरि पनि उहाँले अहिले फेरि 24 लाखको मुद्दा हालेर मलाई घरबार विहीन गराउन खोज्नु भएको देवी ढकाल गौतम, उहाँ चाहिँ कृषि विकास ब्याङ्क हेटौँडा शाखामा अहिले कार्यरत हुनुहुन्छ। अब कतिजनालाई के के बिगार्नु भएको छ, कसो गर्नु भएको छ, अब तपाईँहरूले खोज तलास गरिदिनुहोस् होइन। अब उहाँ चाहिँ त्यस्तो मान्छे। उहाँ जस्तै अर्को एकजना महाराजा हुनुहुन्छ। यो अर्जुन गौतम चाहिँ मेरो पसलमा आउने बस्ने, मेरो पसलमा बस्दाखेरि दाइ के अप्ठ्यारो पऱ्यो, के कसो गर्नुपर्छ म सहयोग गर्छु भनेर दिनदिनै आउने, मसँगै बस्ने, खाने खाजा खाने यताउता गर्दा गर्दै मैले उहाँलाई दाइ कहिलेकाहीँ अप्ठ्यारो पर्छ, 2-4 लाख 10-20 लाख छ भने चलाउँदा फरक पर्दैन भनेर मैले 20 लाख पैसा लिएको उहाँसँग। 20 लाख पैसा लिँदाखेरि यही यो गौतमको चाहिँ नाम र उहाँको मिसेसको नाम चाहिँ सावित्री गौतम रहेछ। उहाँले पनि मलाई चाहिँ 36 लाखको कागज गराउनु भयो, ब्याज स्याज सबै जोडेर दिन नसकेको सबै पैसा जोडेर 36 लाखको कागज गराउनु भएको। तर त्यो कागज गराएपछि त्यो कागजले उहाँले चाहिँ गौतम भन्नेको मुद्दा आयो। मेरो वकिलले पनि उहाँहरूसँगै मिलेर मलाई साँचो कुरा गरिदिएन। मैले चाहिँ भन्ठाने उहाँले नै अर्को कागज यही गौतमले नै चाहिँ मुद्दा हालेको होला भन्ठाने। मुद्दा चल्दा चल्दै मैले 1.5 करोडको दाइ तपाईँको पैसा तिर्नु छ, अहिले यो जग्गा तपाईँ लिइराख्नुहोस् भनेर सनउड कोलोनी, हेटौँडाको सनउड कोलोनीको 1.5 करोडको जग्गा मैले चाहिँ पास गरेर दिएँ। अहिले 1.5 करोड बराबरको जग्गा दिँदाखेरि पनि उहाँले 36 लाखले त्यो जग्गा फिर्ता दिने, जग्गा बेचेर पैसा कटाएर मलाई अरू पैसा दिने त कता हो, त्यही 36 लाखको कागजले उहाँले चाहिँ तपाईँको मलाई यही देवी ढकाल गौतमसँग मिलेर दुईजना मिलेर उहाँले पनि चाहिँ मलाई एकदमै यस्तो पीडा दिनुभएको छ। कम्तीमा 20 लाख लिएकोमा 36 लाखको कागज गराउने, 36 मिटर ब्याजी, त्यो मिटर ब्याजीमा पनि तपाईँको 36 लाखमा पनि ल ठिक छ, 1.5 करोडको जग्गा उहाँले बेच्नुभयो, बेचेपछि त यो जग्गाको यति आयो, मेरो पैसा यति आयो, तपाईँको पैसा यति हो, यो पैसा फिर्ता लिनु भन्नुपर्ने ठाउँमा चाहिँ झन् मलाई दुःख दिएर चाहिँ उहाँले चाहिँ एकदमै तनाव, जहिले पनि हजुर अब कहिले पुलिसमा जाने, पुलिसमा गएर घरखालीको निवेदन दिने, अहिले पनि अब उच्चमा मैले हारेको हुनाले म सर्वोच्च त आउँदैछु, सर्वोच्च आउन पाएको छैन। उहाँहरूले फेरि घर खालीको चाहिँ चिठी लेख्ने के के गर्ने भएर मैले चाहिँ केही हुन्छ कि तपाईँहरूबाट भन्ने आश राखेर म यहाँ चाहिँ अहिले पत्रकार सम्मेलन गर्न आएको। उहाँहरू जस्तै एकजना अर्को नारायण देवकोटा भन्ने हुनुहुन्छ। उहाँ चाहिँ तपाईँको मैले पैसा तिर्नुपर्ने मान्छे, पैसा तिर्ने मैले उहाँलाई तिर्नुपर्ने 26 लाख, त्यसमा मैले मेरो पैसा गएको छ 5.5 लाख, 20 लाख 50 हजार पैसा तिर्नुपर्ने मान्छेले अहिले चाहिँ तपाईँको झुटा मुद्दा भनेको उहाँको जग्गा मेरो नाममा आएको थियो, मेरो नाममा त्यो जग्गा आउँदाखेरि चाहिँ मैले ब्याङ्कबाट निकालेर पैसा चलाउने भन्दा भन्दै अब ब्याङ्कले पनि भनेको टाइममा पैसा दिएन। मैले 5.5 लाख रुपियाँ उहाँलाई दिएको छु। अरू 20 लाख 50 हजार दिनुपर्नेमा त्यो जग्गा फिर्ता गर्ने कागज चाहिँ ल्याएर हालेर यो तिनजना मान्छे, यो नारायण देवकोटा, अर्जुन गौतम, देवी ढकाल गौतम, यिनीहरू तिनजना मिलेर चाहिँ अहिले संयुक्त त्यो कानुनलाई पनि उल्लङ्घन गर्ने। सपोज कानुनमा चाहिँ कस्तो हुँदो रहेछ, वकिलहरूको भनाइ कस्तो रहेछ भनेदेखि पैसा तिर्नु छ, मैले पैसा तिर्नु छ भनेदेखि मेरो त्यो घरको चाहिँ मूल्याङ्कन एकदम कम गर्न लाउने र बाँकी जग्गा पनि जस्तो मेरो 9 धुरमा उहाँहरूलाई दिन पर्ने चाहिँ 5 धुर मात्रै भयो भने उहाँहरूले त्यो 9 धुरै अरू बाँकी पैसा राखेर लान पाउनुहुन्न। तर मेरो केसमा चाहिँ उहाँहरूले भए जति मेरो हुप्रा चौरको भक्कै 27 धुर जग्गा चाहिँ सबै लिएर जाने, अनि मैले उहाँहरूले बनाएको उहाँहरूकै सही उहाँकै सबै भए पनि चाहिँ त्यो जग्गा भए जति सबै त्यहाँको मेरो श्री सम्पत्ति उहाँहरूको नाममा छ। अहिले बस्न त म घरमा बसिरहेको छु, अदालती लडाइँ म लडिरहेको छु होइन, तैपनि यी तिनजना फटाहरू यिनीहरूले मिलेर चाहिँ अति नै गर्नै नहुने त र मैले भन्नै नसक्ने मान्छेलाई चाहिँ तिरिसकेको पैसा म जस्ता, म फेरि त्यहाँ क्षेत्रीय समाजको अध्यक्ष, म त्यहाँ चाहिँ बगाले थापाको अध्यक्ष, म एउटा 200-400 जना सङ्गठन लिएर हिँड्ने म जस्तो मान्छेलाई त यिनीहरूले यस्तो गर्न सक्छ भने म जस्ता भन्दा तल्लो स्तरका बोल्न नसक्ने निमुखा जनताहरूलाई त झन् यिनीहरूले के के गरेको होला।
मलाई चाहिँ तिनीहरूकै पिर लाग्छ। किन पिर लाग्छ भने अरूको नि कारोबार छ, अरूले बोल्न सक्दैनन्, म जस्तो आएर ठाउँमा आएर भन्न सक्दैनन्। त्यो गर्न नसक्दाखेरि चाहिँ उनीहरूले मलाई एकदमै कहिलेकाहीँ दाजु हाम्रो पनि पिर मर्का भनिदिनु पर्यो भन्ने कुराहरू आउँछ यो देवी ढकाल गौतमको विषयमा पनि। तर म के भन्छु भने तपाईँलाई यदि तिर्नु छ भने ठिक छ, तपाईँसँग चाहिँ अहिले कागज भयो, तपाईँसँग चेक भयो, चेकको पैसाको लानुभयो, कागजको पैसा हो भने उहाँको पनि 3 जना बच्चा छन्, मेरो पनि 4 जना बच्चा छन्। तपाईँ पशुपतिनाथमा आएर मेरो पैसा लिनु हो, मैले यो पैसा 24 लाख बराबरको मेरो ज्वाइँलाई चाहिँ जग्गा गएको होइन भनेर पशुपतिनाथको अगाडि आएर भाकल गर्नुहोस्। म 24 लाख होइन, म 48 लाख तिर्न तयार छु, तर मलाई दुःख नदिनुहोस्। मलाई दुःख दिएको राम्रो हुँदैन। म पनि एउटा चाहिँ त्यस्तो कसैको ठगेर कसैलाई बदमास काम गरेर उ गरेको होइन, दुःखै गरेर चाहिँ बिहान 7 बजीदेखि राति 10 बजीसम्म चाहिँ यो 35 वर्षको उपलब्धि हो होइन। मैले पनि त्यतिकै ल्याएको, कसैबाट चोरेर ढाँटेर उ गरेर ल्याएको चाहिँ सम्पत्ति होइन। मलाई दुःख नदिनुहोस्, मलाई दुःख दिएर तपाईँहरूलाई फाइदा हुँदैन। भोलि यो त कलियुग हो भन्छन्, यही कलियुगमा नै सबै कुरा देखिन्छ भन्छन्। अब भगवान्ले देखाउनुहुन्छ कि हुँदैन ती कुरा भन्ने कुरा मलाई थाहा भएन। अब बिस्तारै चाहिँ त्यो परिस्थिति पनि आउला। एक दुईवटा कुरा त मैले पनि देखिसकेँ, अब हजुरहरूको सामु मैले किन भन्नु, म त्यो भन्न पनि चाहन्न होइन। तर पनि मलाई अति नै अन्याय गरेर यस्ता मान्छेले दिने सेवाहरू कस्ता होलान्, यस्ता मान्छेहरूले गर्ने चाहिँ आफ्नो पदमा बसेर चाहिँ गर्ने खालको क्रियाकलापहरू कस्तो होला, कतिजनालाई चाहिँ दुःख दिएको होला, त्यस्ता दुःख अरू जनतामा नपरोस्, अरू मान्छेहरूले चाहिँ दुःख भोग्न नपरोस् भनेर चाहिँ म यहाँसम्म आएको छु। यी समस्याहरूलाई हुन त अब अदालती प्रक्रियामा गएको छ, अदालतले के गर्छ तैपनि सबै कुरो अदालत होइन। म हजुरहरू सामु के भन्न चाहन्छु भने सबै कुरो अदालत होइन। किन होइन भने कतिपय कुरा सामाजिक बहिष्कार हुँदाखेरि पनि मान्छेले हामीले नै दसौँ केस चाहिँ मान्छेको त्यस्तो भइसकेको, तिरिसकेको पैसालाई फेरि डबल लिन खोजेको, कोहीलाई चाहिँ घरको जग्गा नमिल्ने के के कुराहरूमा मैले नै 40-50वटा मुद्दाहरू मैले मिलाएको छु। भनेपछि कम्तीमा यो बेलामा चाहिँ यस्तो देशको अर्थव्यवस्था चाहिँ डामाडोल, मसँग चाहिँ 180 जना काम गर्नेमा अहिले 10 जना मान्छे काम गर्ने छन्। आफ्नो बच्चाहरू चाहिँ नेपालमा राख्न नसकेर काम नभएर चाहिँ विदेश पठाएको छु। भनेपछि स्थिति त्यस्तो स्थिति छ। हुन त अहिले अब राजसभाको सरकार आएको छ, केही सुदृढ होला, राम्रो होला, अब हामीले पनि भोट हाल्यौँ, सबै कुरा राम्रै होला। तैपनि यस्ता दुश्मन, यस्ता चाहिँ अनैतिक काम गर्ने मान्छेहरूदेखि चाहिँ तपाईँहरू पनि सावधान रहनुहोस्, मलाई पनि न्याय दिलाइदिनुहोस् भन्दै मेरो आफ्नो दुई चार शब्द चाहिँ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रायः व्यापारीहरू त बिना जिन्सी बिना धितो केही पनि त्यो लेनदेन गर्ने काम त गर्दैनन्।
हजुर,
तपाईँ एकपटक फेरि त्यसरी फस्नु भएपछि पटक पटक फसिरहँदाखेरि तपाईँले त अलिकति एउटा चेत आउनुपर्ने हो नि तपाईँलाई जस्तो भान हुन्छ क्या हामीलाई चाहिँ। कसरी चाहिँ तपाईँ एकपछि अर्को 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 गर्दै यसरी फस्नु?
हेर्नुहोस्, मैले भने म चाहिँ 180 जना कामदार, मेरो दिनमा 10-20वटा गाडी लोड गर्नुपर्ने। मैले 10 वर्ष त बिहान भात खाइनँ, खालि चिया खाने, बिस्कुट खाने, व्यापार गरेर बस्ने। अर्को कुरा, जो मैले चाहिँ वकिल लगाएँ ती वकिल नै उहाँहरूसँग मिलिदियो। मलाई चाहिँ टाइममा चाहिँ यो गर्नुपर्छ, टाइममा चाहिँ यसो गर्नुपर्छ, टाइममा उच्च जानुपर्छ, टाइममा सर्वोच्च जानु, कतिपय कुरा त त्यो वकिलको कारणले चाहिँ म बन्देज भएँ। अब उसले चाहिँ होइन यो सर्छ, 1.5 महिना सर्छ, 2 महिना सर्छ, तपाईँ चिन्ता गर्नु पर्दैन भनेर भनिदियो। भनेपछि म त होला भने चाहिएको बेलामा 10,000 20,000 दाइ आज खर्च चाहियो, आज पेस्की छ, 10,000 चाहियो, 5,000 चाहियो भन्ने दिने गरेर म राखेँ। तर अब अरूको पनि कसैले पनि मुद्दा गर्दाखेरि एउटा मात्रै वकिल होइन, अरू वकिलसँग पनि मैले यसो गरेँ भने के हुन्छ, मैले यो नगर्दा के हुन्छ भनेर चाहिँ यस्तै अप्ठ्यारोमा नपर्नको लागि चाहिँ हरेक सरसल्लाह, आफूले कसलाई कागज दिएको छु, के गरेको छु, ती कुराहरू चाहिँ एकदमै आफै ख्याल गर्नुपर्ने रहेछ। वकिलले त केही पनि नभनिदिने, वकिललाई चाहिँ खालि पैसासँग मात्रै मतलब हो। वकिलले गर्ने भनेको तपाईँको पेस्कीको दिन, जुन दिन तपाईँले तारिक यताउता गर्नुहुन्छ त्यो पेस्कीको दिन गएर उसले दुई चार शब्द बोलिन्छ, दुई शब्द बोलिदिएको तपाईँलाई कोहीले 50,000 लिएला, कोहीले 30,000 लिएला, कोहीले 10,000 लिएला, कोहीले 2,000मा गरिदिएला। त्यो अब वकिल अनुसारको चाहिँ उनीहरूको त्यो कुनै रेट होइन, होइन। उहाँहरूले चाहिँ त्यसरी भनेर आफै सजग हुनुपर्ने रहेछ।